दर्शकवृन्द नमस्कार। हामीसँग विशेष संवादमा पूर्व सेनामा रहेर आबद्ध हुनुभएका पूर्व सेनानी गोविन्द घिमिरेजी हुनुहुन्छ विशेष संवादमा। स्वागत छ तपाईँलाई।
नमस्कार सर, एकदम कुशल छु।
आरामै हुनुहुन्छ? अब पछिल्लो समय सुरक्षा निकायहरूमाथि निकै प्रश्न उठिरहेको छ। हिजो महानगरका प्रहरीको दमनले गर्दा एकजना गणेश नेपालीले आत्मदाह गर्नु पर्यो, आज उहाँको मृत्यु भयो। एकातर्फ यो चिजले सामाजिक सञ्जाल तरङ्गित बनाएको छ भने अर्कोतर्फ हेर्ने हो भने एउटा जिल्लाका डिएसपीले हामी बालेनका प्रहरी होइनौँ, हामी नेपालका प्रहरी हौँ भनिरहँदाखेरि कारबाहीको दायरामा आउनुपर्ने परिस्थिति बन्यो। यो समग्र परिस्थितिलाई कसरी निहाल्नु भएको छ? सुरक्षा निकायमाथि किन यति साह्रो प्रश्न उठ्दैछ? यहाँबाट सुरु गरौँ।
यो हामीले त के बुझ्छौँ भनेदेखि नेपाली नागरिक, नेपाली जनतालाई, नेपाली जनताले परिवर्तन एउटा दिगो होस् भनेर जेन्जी आन्दोलन गरेको, यत्रो सशस्त्र सङ्घर्ष गरेको, यत्रो बलिदान गरेको, जनताले निर्वाचित सरकारले जनतामाथि करको भारी भारी बोकाएपछि एउटा बाइक एक ठाउँमा रोकेको बापत उसले 10,000 तिर्नुपर्छ, 20,000को चिट काटिन्छ भनेर यो विभिन्न यो एउटा चाहिँ जनतालाई चाहिँ एउटा ढाड्ने छल्ने एउटा प्रवृत्ति हो नि। मान्छेलाई त के हो, आत्महत्या दुरासाईको एउटा गर्ने बाध्यता अवस्था भएर त्यहाँ आत्मदाह गरेको जस्तो देखिएको छ नि त। त्यो प्रहरी प्रशासन सरकारको जिम्मे नियन्त्रणमा रहेका सङ्गठनहरू त अहिले यति छाडा भइसके, त्यस्तो क्रियाकलाप गर्न मिल्छ?
तर नियमित कार्यक्रम हो भन्ने छ नि महानगरको कुरा त।
होइन, त्यो त सेना प्रहरीहरू यो सुरक्षा निकायले त आफ्नो एउटा चाहिँ कानुनी कठघरामा ल्याउने एउटा चाहिँ प्रक्रिया सिस्टम हुन्छ, मानवीयता पनि हुन्छ नि। 10,000को त्यहाँ एक दुई दिन देखेन नि कि 10,000 एउटा बाइक एक घन्टा रोक्यो, 5 मिनट रोक्यो भने त्यसलाई अब सम्झाउने, त्यसलाई चाहिँ के त थाहा नहुन सक्छ कतिपय मान्छेहरूलाई, यो ठाउँमा बाइक राख्दाखेरि पार्क गर्दाखेरि त्यो ट्याक्स तिर्नुपर्छ के अरे कर तिर्नुपर्छ भन्ने थाहा नहुन सक्छ नि मान्छेलाई।
मानवीयता देखिएन त्यहाँ।
अनि बाध्यता बनाउने, हेर्नुहोस् त तपाईँ यो महानगरका प्रहरीहरूको, नगर प्रहरीहरूको ज्यादाती ठाउँ ठाउँमा हेर्नुहोस् न देशभरि के के भइरहेछ। काहीँ काफलको डालै फालिएको छ, काहीँ के जनताको कपडा जति उठाएर गाडीमा लगेको छ, कोही के चरपटी बेच्नेहरूको चाहिँ भद्र बिजोग बनाइदिएछ। हेर्नुहोस्, अब अहिलेको अवस्थामा यो व्यक्तिले, एउटा नागरिकले आत्महत्या गर्नुपर्ने अवस्था सिर्जना हुँदाखेरि त्यो राज्य कहाँ छ त?
तर नेपाली जनता पनि त अलिकति मुरो बने क्या, उनीहरूले पनि नियम पालना नगर्ने, जथाभावी पार्किङ गरिदिने, जहाँ पायो वहीँबाट बाटो काटिदिने, यो अनियमितता त छ नि फेरि, होइन?
होइन, यो यस्तो छ कि तपाईँको सम्झाउने एउटा प्रक्रिया हुन्छ, तरिका हुन्छ, सिस्टम हुन्छ। मान्छेले के कामले हिँडिरहेको हुन्छ, के अवस्थामा आइरहेको हुन्छ, बाटोमा रोकेको गाडीलाई तपाईँको चाहिँ के त व्हिल लगाइदिने, चक्का उ गरिदिने, त्यो गाडी कहाँ पुगेको छ, त्यो मान्छे कहाँ छ, त्यो मान्छे के हालतमा छ, कसैको 2 पैसा 5 रुपियाँ 10 रुपियाँ पनि छैन नेपाली नागरिक। त्यही त्यो त भोलि श्रम गर्नलाई पैसा नगएर एउटा चाहिँ के त रोजगारीको खोजीमा हिँडेको मान्छेलाई, नागरिकलाई अनि 10,000 20,000को कर ट्याक्स लगाइदिने जनताको। तपाईँ हेर्नुहोस् न अहिलेको यो सरकारले ल्याएको तपाईँको बजेटमै हेर्नुहोस् न, विद्यार्थीमाथि कर लगाएको छ, तपाईँको चाहिँ के त के अरे बिरामीमाथि कर लगाएको छ, श्रमिकमाथि कर लगाएको छ, हरेक ठाउँमा कर लगाएको छ, गर्नुपर्ने ठाउँमा गरेको छैन। नागरिकलाई रोजगारीको व्यवस्था गरेको भए यो देश विदेशमा धाउने चाहिँ के त जनता सधैँ त्यो चाहिँ मरिमेट्नु पर्थ्यो। यो एउटा चाहिँ के त राज्य जिम्मेवारी हुनुपर्छ। अब यहाँ आएर चाहिँ हाम्रो नियमित प्रक्रिया हो न आफू चोकिन खोजेर पाइँदैन, दोषी जो भए पनि कानुनी कठघरामा ल्याउनै पर्छ। त्यो त आत्महत्या दुरसाई अभियोग लगाएर चाहिँ कानुनी कठघरामा उभ्याउनुपर्छ, त्यो गर्न पाइन्छ?
होइन, त्यो प्रसन्न राज चौधरीले भनेको त्यो शब्दले कारबाहीको दायरामा आउनु पर्यो, म बालेनको प्रहरी होइन भनिरहँदाखेरि यसलाई कसरी निहाल्नु?
यो कसैको कुनै राजनीतिक दलको प्रहरी होइन, यो कुनै उसको प्रहरी होइन। प्रहरी भनेको एउटा राज्यको प्रहरी हो, जनताको प्रहरी हो। उहाँले भनेको एउटा स्वाभाविक कुरो हो। उहाँ लोकसेवा आयोग लडेर त्यसो दक्ष व्यक्ति छनौट भएर आएको नि, जनताले चुनाव गरेर भोट जिताएर पठाएको त।
डिएसपीले भनेको ठिक हो त्यसो भए?
यो त यसो एकदम उहाँले सही काम गर्नुपर्छ, सराहनीय काम गर्छ, उहाँलाई त पुरस्कृत गर्नुपर्ने ठाउँमा यहाँ अहिले सरकारको विरोध गर्यो भन्नेमा ल्याएर चाहिँ सरकार एउटा चाहिँ तानाशाहतिर गएको हो कि भनी एउटा देख्यो नि त। सरकारको शक्ति छ, पदमा छ, हामीले जे गर्दा नि हुन्छ। हिजो केपी ओलीहरूको दुई तिहाईको सरकारले गरेको कार्य र अहिलेको गरेको कार्यमा सरकारमा के फरक भयो त? त्यही भएको हुनाले हामीले के भन्छौँ भनेदेखि उहाँलाई पुरस्कृत गर्नुपर्छ। उहाँले बोल्नुपर्छ, हामी कुनै एउटा व्यक्तिको प्रहरी होइनौँ, हामी देशको प्रहरी हौँ, नागरिकको प्रहरी हौँ, राष्ट्रको प्रहरी हौँ, हामी एउटा लोकसेवा आएर लडेर आएको प्रहरी हौँ। हामीले चाहिँ त्यो एउटा सम्मानित प्रधानमन्त्रीको नाम उछिया होला, जोसुको नाम उछिए पनि उहाँले बोल्न पाउनु त स्वाभाविक कुरो हो नि त।
तर उहाँको फुलिनै जाने डर छ भन्ने चर्चा सुनिएको छ गोविन्दजी।
होइन, यही त छ नि यो देशमा भने, यही छ दमन, यही छ अन्य अत्याचार। यसको त भोलि तपाईँले होला एकछिन क्षणिक रूपमा चाहिँ आफ्नो एउटा चाहिँ ऊ पुरा गर्नलाई कारबाहीको कठघरामा ल्याउने होला। त्यो कानुनी राज्य छ भने उहाँले न्याय पाउनुहुन्छ त। यो त निकायहरू छन्, ठाउँ छन्, जाने ठाउँ छन्। हो, त्यही भएको हुनाले के हुन्छ भनेदेखि जो सरकारमा आयो उसकै ऊ होइन, यो जनताको हो, राष्ट्रको हो। उहाँले एकदम स्वागत योग्य अभिव्यक्ति दिनुभएको छ, यसलाई अन्यथा लिनु भएन।
बालेन सरकारले चौतर्फी राम्रो काम गर्दैछ भनेर तारिफ गरिरहेका छन्, तपाईँले विरोध गर्दै हुनुहुन्छ। फेरि
होइन, विरोध के गर्ने? राम्रो काम गर्नेलाई हामीले सम्मान गर्छौँ नि। राम्रो काम गर्नेलाई होइन, भ्रष्टाचारीहरूलाई कारबाहीमा ल्याउने, दायरामा ल्याउने एउटा अभियान चलाएको छ।
बालेन सरकारले राम्रो काम गरेको छैन
जस्तै यो कति काम ठाउँ त हेर्नु, सुकुम्बासीहरूलाई हेर्नुहोस् त, त्यहाँ एउटा उठेर जाने ठाउँै नदिकन कसरी लखेटेको छ। होल्डिङ सेन्टरमा भएका यी सुकुम्बासीहरूले अहिले चाहिँ आत्महत्या, कति सुकुम्बासीले आत्महत्या गरे, कसो कारणले गरे त? हो, सही सुकुम्बासी पहिचान गरेर उसको व्यवस्थापन गरेपछि मात्रै त्यो हिजो चाहिँ सुकुम्बासीको टहराहरू भताउनु पर्छ नि। हो, यस्ता यस्ता ठाउँमा दमन कसरी गरेको छ राज्यले, सरकारले कसरी दमन गरेको छ, यसको प्रतिफल हो यो। हेर्नुहोस् है, जनताले हिजो तपाईँले सधैँ चुनाव जिताएर हामीलाई सत्तामा पुर्याउनु उहाँलाई भ्रममा हुनुहुन्छ होला, त्यो भ्रमबाट अब बाहिर निस्किनु होला। नागरिकको सेवा गर्नुहोस्, जनताको सेवा गर्नुहोस्, देश विकास गर्नुहोस्। त्यसको लागि हामी सरकारलाई समर्थन गरिरहेको छौँ नि। देश राम्रो काम गरेको स्वागतयोग्य कार्यलाई हामी समर्थन गर्छौँ। गलत काम गर्यो भने नेपाली नागरिकले, एउटा स्वतन्त्र नेपाली नागरिक, जिम्मेवार नेपाली नागरिकको हैसियतले हामीले खबरदारी गर्छौँ।
भनेपछि तर नेपाली जनताले जय जयकार बालेन सरकार जय जयकार हाई हाई गरिरहेका छन्, तपाईँले बालेन सरकार र ओली सरकार चाहिँ किन देख्दै हुनुहुन्छ हौ?
होइन, यो गलत भाष्य हो, गलत भाष्य हो। हामीले चाहिँ कस्तो भनेदेखि अरू जस्तो अन्धभक्त, नेपालको भूभाग भारतले मिचेको छ भन्दा पनि हामी ताली बजाउने, हामी त्यो गैर जिम्मेवारी नागरिक होइनौँ। देशको एउटा स्वतन्त्र नागरिक हौँ, जिम्मेवार नागरिक हौँ। गलतलाई गलत, सहीलाई सही भन्छौँ। सरकार चाहिँ एउटा तानाशाहीतिर गएको छ, एउटा उतिर गएको छ, आफ्नो दम्ब र घमण्ड देखाउँदै गएकै सरकारको केपी ओलीकै जस्तो दम्ब र घमण्ड देखाएर केपी ओलीको जस्तो प्रतिशोध लिएर फेरि हिँड्न थाल्यो भने त यो जनताले गरेको आन्दोलनको के अर्थ लाग्यो? त्यही भएको हुनाले हामीले भन्छौँ सर्वेसर्वा जनता हो, देश रह्यो भने हामी रहन्छौँ, जनता रह्यो भने सरकार रहन्छ, राज्य रहन्छ। त्यही भएर देशको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता जोगाउन हामीले खबरदारी गर्नुपर्छ। गलत कामको, सरकारको गलत कामको हामीले एउटा जिम्मेवार नागरिकको हैसियतले खबरदार गर्नै पर्छ। तपाईँ हामीले पनि जे भन्यो त्यही सही भन्दै हिँड्न थाल्यो भने के हुन्छ, यो चाहिँ मान्छेको दम्ब र घमण्डले गर्दा देश डुब्ने हो। देश जोगाउनु छ, राष्ट्र जोगाउनु छ। सरकारको सही कामको समर्थन गर्छौँ, गलत काम सरकारले गर्छ भने हामीले खबरदारी गर्छौँ।
भनेपछि अब सुदन गुरुङलाई त सलाम ठोकेर काँधमा बोकेर हिँड्नुपर्ने परिस्थिति बन्यो नि त। सुदन गुरुङ त हरेक ठाउँ ठाउँमा गएर निरीक्षण गरिरहेका छन्, कसले गलत गरेको छ भनेर अनुसन्धान चेक जाँच गरिरहेका छन्, यसलाई त तारिफ गर्नु पर्यो नि त, होइन?
होइन, यो तपाईँको हरेक ठाउँ मन्त्रीहरूले गर्नु पर्यो, हरेक मन्त्रीहरूले गर्नु पर्यो, सरकारमा भएका मन्त्रीहरूले होइन।
भनेपछि सुदनजीको ठिक छ काम गराएको स्टाइल।
त्यो त यस्तो हो कि कहिलेकाहीँ के हुन्छ भनेदेखि आफ्नो पदको मर्यादामा पनि रहनुपर्छ। खरदारले बैदारले काम गर्ने काम हजुर, अब त्यो त सम्मानित मन्त्रीले चाहिँ त्यसरी कार्यालयमा जाने छड्के चेक गर्ने, विभिन्न गुनासाहरू आएपछि त्यो छड्के चेक गर्ने त राज्यको निकाय छ नि त, निकायहरू छ, सङ्गठनहरू छन्, त्यसलाई सही तरिकाले परिचालन पारदर्शी बनाउने हो। एकजना मन्त्रीले मात्रै हरेक ठाउँमा छड्के छाने देशभरि छड्के हानेर साध्य हुन्छ? त्यही भएको हुनाले त्यो सङ्गठनलाई सक्षम बनाउनुहोस्, दक्ष बनाउनुपर्छ, परिचालन गर्नुपर्छ। त्यो सङ्गठनहरूलाई के जवाबदेही बनाएर त्यो कार्यक्षेत्रमा लगेर चाहिँ सम्बन्धित गृहमन्त्रीले परिचालन गर्न सक्नुपर्छ। गृहमन्त्री मात्रै एक ठाउँ गएर हरेक ठाउँ गएर छानबिन गरेर हरेक ठाउँ गएर चाहिँ के त छड्के चेक गरेर साध्य हुन्छ?
होइन गोविन्दजी, तपाईँलाई यो रिस चाहिँ के अब आफू पनि पूर्व सुरक्षाकर्मी, त्यहाँमाथि पनि पाएको सेवा सुविधाहरू पनि अहिले कटौती भएको छ, यसैले यो सरकारप्रति आक्रोश पोख्नु भएको हो?
होइन, हामीले सरकारप्रति आक्रोश पछाडि हामीले एउटा जिम्मेवार नागरिकको कर्तव्य पुरा गरेको, हामीले के आक्रोश गर्ने? हामी त एउटा तपाईँले हामीले हिजो पनि भनेका छौँ नि, जहाँ बेसङ्गति हुन्छ, जहाँ बेथिति हुन्छ, जहाँ भ्रष्टाचार हुन्छ, जहाँ लुटतन्त्र हुन्छ, जहाँ झुटतन्त्र हुन्छ, जहाँ जाली जेलीहरू छन् नि, कृत्य फटाहरूको त हामी भण्डाफोर त हिजो नै चलाइरहेको हो नि, सामाजिक अभियान लिएर हिँडेको हामी। तपाईँले यो आजै आएर हामीले रिस आवेग भन्नै पर्दैन, जे छ हामी त्यही भन्छौँ भने जे देख्छौँ त्यही गर्छौँ।
तर तपाईँको आक्रोश पोखे जस्तो देखिन्छ कि यहाँ चाहिँ?
होइन, किन आक्रोश? हामीले आक्रोश पोखेको होइन। देशको मुद्दा, राष्ट्रिय मुद्दा, जनताको मुद्दा, देश समृद्ध हुनुपर्छ, देश भ्रष्टाचार रहित हुनुपर्छ, देशमा सुशासन कायम गर्नुपर्छ, जनताले शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्छ, नागरिकले आत्महत्या गर्नुपर्ने, त्यहाँ चाहिँ आत्मदाह गर्नुपर्ने। हेर्नुहोस्, अहिले यो सरकार बनेपछि कतिले आत्महत्या गरिरहेका छन्, तपाईँले देख्नुभएको छ नि। सुकुम्बासीले आत्मदाह गरेको छ। अर्को एउटा राजधानी बनाउन जाने एकजना दिन नेपाली नागरिकले त्यही आत्महत्या गरेको छ। यो आत्मदाह गर्नुपर्ने सिचुएसन भएको छ। यो के को माहौलले? सरकारकै कारणले त हो नि। सरकारले दमन नगरेको भए, जनतालाई चाहिँ के त सेवा सुविधा दिएको भए नागरिक त त्यस्तो कार्य गर्दै गर्दैनन्। त्यही भएको हुनाले हामीले के भन्छौँ भनेदेखि सरकारले गलत काम गर्यो भने हामी नागरिकको हिसाबले हामीले खबरदारी गर्न पाउनै पर्छ। यो नेपालको संविधानले दिएको छ, नेपालको कानुनले दिएको छ, यो नागरिक स्वतन्त्रता पनि छ नि त यो देशमा। तपाईँ हामीलाई नत्र भने यसरी बोल्न पाइन्थ्यो पहिला पहिला हो। त्यही भएको हुनाले हाम्रो कुरा पनि जनतामाझ पुर्याइदिनु पर्यो, जनतालाई पनि के त सजग हुनु पर्यो। सरकारले गलत काम गर्छ भने त्यसको खबरदार गर्नु पर्यो, राम्रो कामको सकारात्मक कामको ताली बजाएर समर्थन पनि गर्न सक्नुपर्छ।
होइन, तपाईँहरूले अब सरकारको विभिन्न सरकारहरूको अघिल्लो सरकार अहिले सरकारको पनि विरोध गर्दै आउनु भएको छ। यो तपाईँहरूको सेवा सुविधा चाहिँ के कारणले कटौती पर्यो?
होइन यो त तपाईँ होइन के सुविधा, सेवा सुविधा रोकी कटौती भन्नुभयो तपाईँले?
के गलत गर्नुभयो तपाईँहरूले? रोकिएको
होइन, म एउटा पूर्व सैनिकको हिसाबले मैले एउटा चाहिँ के त देशमा राष्ट्रमा बेसङ्गति भयो, विकृति भयो, राज्यको सुरक्षा निकायमा भएका बालवाला सुरक्षाकर्मीहरूलाई भूतपूर्व अवकाश लिएका सेना प्रहरीका जज साहब, कर साहब, डिआई साहब, एआई साहबहरूको घरमा घरेलु कामदार बधुवा बनाएर राखियो। यो गैर कानुनी छ, यो संविधान विपरीत छ, यो चाहिँ हटाइ पाऊँ भनेर मैले चाहिँ तपाईँको चाहिँ आजभन्दा 6 महिना अगाडि सम्मानित सर्वोच्च अदालतमा एउटा निवेदन गरेको थिएँ। यो त एउटा तपाईँ आफै विचार गर्नु न, बालवाला सुरक्षाकर्मीलाई, बालवाला जवानलाई नेपाली जनताले तिरेको करले तलब भत्ता खुवाएर राखेको फौजलाई त्यसले देश निर्माणमा देशको शान्ति सुरक्षा कायम गर्ने, जनताको शान्ति सुरक्षा कायम गर्नेमा परिचालन गर्नुपर्ने हो कि रिटायर भएका अवकाश लिएका ती सैनिक अधिकृतहरू, प्रहरी अधिकृतहरूको चाहिँ के त घरमा चाहिँ घरेलु कामदार बनाएर राख्न पाइन्छ त? पत्रकारज्यू तपाईँले के भन्नुहुन्छ? हो, त्यसको विरुद्ध मैले चाहिँ के त एउटा गैर कानुनी भयो, विधि विपरीत भयो, संविधानसँग विपरीत भयो, यो कानुन विपरीत भयो, यो चाहिँ हटाउनुपर्छ भनेर मैले सम्मानित सर्वोच्च अदालतमा आजभन्दा 6 महिना अगाडि एउटा रिट निवेदन दर्ता गरेको थिएँ। अब त्यो रिट निवेदन दर्ता गरेको थिएँ, त्यसको चाहिँ एउटा यो सम्मानित न्यायालयमा विचाराधीन रहेको अवस्थामा छ। अब त्यही रिसिभीले, त्यही प्रतिको प्रतिशोध लिएर नेपाली सेनाले, म 29 वर्ष नेपाली सेनामा कार्यरत सेवा गरेको, राष्ट्र सेवा गरेको, विभिन्न विपददेखि लिएर दैवी प्रकोपदेखि लिएर भूकम्पदेखि लिएर 72 सालको भूकम्पदेखि लिएर हरेक ठाउँमा चाहिँ के त म 29 वर्ष राष्ट्र सेवा गरेको। अहिले आएर नेपाली सेनाले एउटा कल्याणकारी कोष, नेपाली सेनाको तपाईँलाई थाहा छ नि कल्याणकारी कोष भनेको, त्यो कल्याणकारी कोष भनेको चाहिँ हामीले शान्ति सेना मिसन गए बापत अहिलेसम्म 1,60,000, अहिलेसम्म 1,60,000 सुरक्षाकर्मी ले चाहिँ के त शान्ति सेनामा नेपाली सेनाबाट चाहिँ के त भाग लिएका 77 जना त वीरगति प्राप्त गरिसकेको, तिनीहरूको शान्ति सेना चाहिँ यो संयुक्त राष्ट्रसङ्घले दिएको तलब भत्ता कटाएर एउटा कल्याणकारी कोष पनि खडा गरिएको छ। त्यो कल्याणकारी कोषले चाहिँ के त अवकाश लिएका बालवालादेखि लिएर हरेक सुरक्षाकर्मीहरूको चाहिँ के त औषधि उपचारदेखि लिएर शिक्षा, स्वास्थ्य, रोजगार हरेक कुरामा चाहिँ के त उ गर्ने होला। 2032 30 32 सालतिर होला यो कल्याणकारी कोष खडा भएको। त्यसले सेवा सुविधा दिनुपर्ने, मेरो पनि त्यो कल्याणकारी कोषमा कट्टा भएको छ। अहिले आएर प्रतिशोधको भावना लिएर चाहिँ के त मेरो एकल महिला, मेरो वृद्ध आमा, 70 वर्षको आमाको म लगायत मेरो परिवारको औषधि उपचार कुनै लिखित दिएको छैन, काहीँ लिखित कागज केही पनि छैन, कारवाही गरेको भनिएको छ, सामाजिक सञ्जालमा यतातता छरिएको छ। अस्पताल वीरेन्द्र सैनिक अस्पतालमा उपचार गर्न जाँदाखेरि त्यहाँ कार्ड रोका गरिएको छ। डाक्टरले चेकसम्म चेक गर्छ, दर्ता हुन्छ कार्ड, आमाको दर्ता भयो, डाक्टरसँग चेक गर्यो, औषधि दिने दिँदैन, विभिन्न चेक जाँच गर्दाखेरि तपाईँको कार्ड रोका गरिएको छ भनेको छ। मौखिक रूपमा रोक्न पाइन्छ? मानवतामाथि मानवीय अपराध गर्न पाइन्छ? हो, यो यस्तो यो एउटा नि के त प्रतिशोधको भावना लिएर मेरो एउटा चाहिँ म माथि एउटा मानव अधिकार हन्नु भएको छ। यसको विषयमा मैले जङ्गी अड्डालाई पनि निवेदन गरेँ, निवेदन दिएको छु। तपाईँको चाहिँ विभिन्न यो चाहिँ अब विभिन्न तपाईँको चाहिँ के त राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिएको छु, सम्मानित के चाहिँ राष्ट्रपतिज्यूलाई दिएको छु, सम्मानित प्रधानमन्त्री कल्याणकारी कोषको संरक्षक हिसाबले उहाँलाई निवेदन गरेको छु। त्यसमाथि तपाईँको संयुक्त राष्ट्रसङ्घको आयुक्तको कार्यालय महामहिमज्यू या चाहिँ के तपाईँको संयुक्त राष्ट्रसङ्घको कार्यालय पुल्चोकमा समेत निवेदन गरेको छु। मैले मेरो के गल्ती भयो कारणसहित म के यसो मलाई चाहिँ के त एउटा लिखित पत्र पाऊँ, कारवाही के भएको, किन औषधि उपचार जस्तो संवेदनशील कुरो रोकेर चाहिँ के त मानवीय अपराध गरियो, त्यो विषयमा चाहिँ के त मलाई चाहिँ एउटा पत्र पनि दिएको छैन। यस्ता गैर जिम्मेवारी काम गर्दा गर्दै सरकार कहाँ मिलिएछ, सरकार कता हराएको छ, सरकारको नियन्त्रण रहेको त्यो सेनाभित्र एउटा म एउटा 29 वर्ष राष्ट्र सेवा गरेको व्यक्तिमाथि मानव अधिकार हनन हुन्छ भने हामीले कि विश्व मानव अधिकारलाई गुहार्नु पर्ने हो? आफ्नो अपराधहरू ढाकछोप गर्न, हेर्नुहोस्, आफ्नो अपराधहरू ढाकछोप गर्न त्यो कल्याणकारी कोषको हेर्नुहोस् कति काण्डै काण्ड छ तपाईँका, कति तपाईँको 2077 साल, 78 साल, 80 81 को चाहिँ त्यो महालेखाको प्रतिवेदन हेर्नुहोस्, 9 अर्ब रकम बेरोजी छ हेर्नुहोस् है, त्यसको छानबिन गर्दैन। तपाईँको उहाँ चाहिँ तपाईँ इओडी होल्डिङ सेन्टर बनाउँछ, त्यहाँ चाहिँ के त 2 करोडको त्यो भ्रष्टाचार भएको छ, के अनियमितता भएको छ, त्यहाँ पनि छानबिन गर्दैन हेर्नुहोस्। औषधि उपचारमा त्यस्तै घोटाला भएको विभिन्न छानबिन गर्दैन। अनि हामीमाथि एउटा निम्न स्तरको सैनिक कर्मचारीको परिवार र आफूलाई माथि कारवाही गरेर एउटा दमन भएको छ। यो एउटा विधिको शासन कानुनी राज्य भएको ठाउँमा यस्ता चाहिँ के त अमानवीय व्यवहार हुँदाखेरि राज्य कता निरिएछ, सरकार कता निरिएछ, सरकारले कुनै उत्तरै दिँदैन। यो के हो? यस्ता दमन भयो भने जनताको आवाज उठ्छ, अनि आवाज उठेपछि उहाँहरूको विरोध गरे भन्ने हुन्छ। पत्रकारज्यू, तपाईँहरूले पनि हामी जस्तो अरू भूतपूर्व सैनिकहरू, अवकाश लिएका सुरक्षाकर्मीहरूलाई अन्य अत्याचार नहोस् यसको खबरदारी गर्नुपर्छ। आफ्नो सेवा सुविधा, अधिकारले दिएको सेवा सुविधा सबैले पाउनुपर्छ। हामीले यहीँबाट खबरदारी गर्छौँ नि पत्रकारज्यू।
होइन, तपाईँहरू पनि त अराजक हुनुहुन्छ नि त, अराजक अभिव्यक्ति दिनुहुन्छ।
के अराजक अभिव्यक्ति दिएको छ? एउटा व्यक्तिको 3-4वटा जन्ममिति हुन्छ, त्यो नेपाली नागरिक हुन्छ। एउटा मान्छे एकचोटि जन्मन्छ, जन्ममिति 3टा छ हेर्नुहोस्, सर्टिफिकेटमा जन्ममिति अर्को छ। त्यस्ताले नेतृत्व गरेको सङ्गठनमा प्रभुराम शर्माको हेर्नुहोस्, त्यहाँ काठमाडौँ जिल्ला अदालतमा डिल्लीराम खनालले दिएको जाहेरीमा हेर्नुहोस् न, एउटा नागरिकता देख्न नसक्नेहरूले अहिले आएर हामीले बाध्य भएर एउटा सङ्गठनको प्रमुखको पनि हामीले के त खबरदारी गर्नुपर्ने सिचुएसन आयो नि। त्यस्ता अपराधीहरूले अनि हामीलाई न्याय दिन्छन् भनेर हामीले विश्वास, त्यही भएर हामीले नि के त समय ठाउँमा जहाँ जहाँ हामीले न्यायको पाउनलाई हामी लड्नुपर्छ त्यहाँ हामी लड्न तयार छौँ। हामी त्यहाँ खबरदारी गर्न चाहन्छौँ, त्यहाँ हामीले सबैलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। के को अभिव्यक्ति? चोरलाई चोर भन्दा, भ्रष्टाचारीले भ्रष्टाचारी भन्दा, 3-4 नागरिकता बनाउनेले कृत्य भन्दाखेरि त्यो मान्छे बेकुफ हुन्छ? अनि तपाईँले भन्नु खोजेको के हो?
भनेपछि अहिलेको सरकारको गतिविधि पनि अब उही तपाईँले भ्रष्टाचारको कुरा निकालिरहँदाखेरि अब ठुला माछाहरू एकाएक भकाभक रातारात पक्रिँदैछन् भन्ने सुनिन्छ। अब दुई तिनवटा मान्छे त सम्भवतः आजै बेलुकासम्म पनि पक्राउ पर्न सक्ने भन्ने पनि चर्चा सुनिएको छ। के हुन्छ यो सरकार कसरी अगाडि बढ्नुपर्छ भनिदिनुहोस्।
होइन, यो त तपाईँको यस्तो भ्रष्टाचारीहरूलाई जो कोहीलाई भए पनि नेतादेखि लिएर यो 2046 सालदेखिका कर्मचारी, ब्युरोक्राट, सेना, प्रहरी सबैका जुन एउटा कर्मचारीहरू सबैको सम्पत्ति शुद्धिकरण हुनुपर्छ, सबैको सम्पत्ति छानबिन हुनुपर्छ। यो त त्यो चाहिँ के त यसलाई गर्ने उसलाई नगर्ने, यसलाई समाउने उसलाई नसमाउने, यो मेरो मान्छे यो तेरो मान्छे, जो कोहीले पनि अकुल सम्पत्ति अहिलेको सरकारमा भएका मन्त्रीहरूको जस्तो सम्पत्ति जुन अहिले सार्वजनिक भएको छ नि, त्यो विषयमा पनि अनुसन्धान हुनुपर्छ। यो सम्पत्ति कहाँबाट आयो, आयस्रोत चाहियो, ट्याक्स तिरेको छ कि छैन, त्यो सबै हुनुपर्छ। त्यही भएको हुनाले समान रूपमा भ्रष्टाचारलाई यो सरकारले कारवाही गरेर देखायो भने यो सरकारलाई हामी सम्मान गर्छौँ, जनताले सम्मान गर्छ, सबैले सम्मान गर्छ नि पत्रकारज्यू।
तर नेपाली जनताले त विशेष गरी पुराना भ्रष्ट नेताहरू पहिलो कटघरामा उभिनुपर्छ। 23-24 गते घटना जुन किसिमको घटाइयो ती पात्रहरूलाई घिसार्दै ल्याउनुपर्छ भन्ने चर्चा छ क्या?
होइन, 23 गते हामीले त पटक पटक भनेका छौँ, 23 गते घटना जुन घटाउन बाध्य बनाउनेहरूलाई नि कानुनी कटघरामा ल्याउनुपर्छ। 24 गते देश जलाउने, देश सल्काउने, देश सल्किरहँदाखेरि मुख दर्शक बनाएर हेर्ने जिम्मेवारी सङ्गठनहरू तिनलाई नि कानुनी कटघरामा ल्याउनुपर्छ। हामीले पटक पटक आवाज उठाइरहेको छौँ नि। अनि देशको चाहिँ खम्बा बन्ने, देशको सङ्गठन बलियो सङ्गठन बन्ने, हामीलाई चलाउनुहुन्न भन्ने, राज्यको सबभन्दा ठुलो बजेट त्यही सङ्गठनमा दिएको छ। अनि त्यो सङ्गठनले 50 मिटर उता चाहिँ के त सर्वोच्च अदालत, सिंहदरबार जस्तो संवेदनशील राज्यको मुटु जलिरहँदाखेरि मुख दर्शक भन्छ। अनि त्यसको सङ्गठनमा चाहिँ त्यो आवाज उठ्यो भनेर हाम्रो विरुद्ध बोल्यो भने तपाईँहरू पत्रकारलाई तपाईँहरूलाई कतैबाट ठेट आएको होला। हाम्रो विषयमा भूतपूर्व सैनिकहरूलाई ल्याएर चाहिँ के त बोल्न नदिनुहोस् भनेर विभिन्न चाहिँ मिडियाहरूलाई चाहिँ के त अङ्कुश लगाउन खोज्न पाइन्छ। यो चाहिँ अहिलेको चाहिँ आफ्नो जिम्मेवारी के हो, आफ्नो काम कर्तव्य के हो, राष्ट्रपति गर्नुपर्ने योगदान के हो, देश जोगाउनु पर्ने हो कि होइन, त्यो काम गरेको छ कि छैन, त्यहाँ गएर जानुपर्छ। त्यही भएको हुनाले एउटा आयोगले छानबिन गर्दाखेरि त सुरक्षा निकायहरू, सेना प्रहरीहरूलाई चाहिँ कारवाही गर्ने छुट्टै संयन्त्रले, अनि अरूलाई कारवाही गर्न छुट्टै, जस्तै गौरीबहादुर कार्कीको एउटा चाहिँ तपाईँ आयोग भन्यो, त्यो आयोगले चाहिँ छुट्टै गर्ने रे, त्यस्तो नि हुन्छ। राष्ट्रिय मानव अधिकार आयोगले 23-24 गतेको घटनामा अहिलेसम्म किन सार्वजनिक गर्दैन? अनि त्यो मानव अधिकार आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तालाई पनि हुकुमी शैलीमा सरकारले उही हामीले भन्छौँ नि राणा शासन जस्तो जामिया शासन लाउन खोजेर यो प्रजातन्त्र आएको देशमा, यो लोकतन्त्र आएको देशमा, यो गणतन्त्र आएको देशमा नागरिकले लडेको ल्याएको व्यवस्थामा यो तानाशाह बन्न खोज्यो भने जनताले फेरि प्रतिकार गर्छन्, फेरि प्रतिकार गर्छन्। त्यही भएर उनीहरूले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। यो त तपाईँको अख्तियार प्रमुख जस्तालाई ल्याएर चाहिँ के त दबाब दिने, आदेश दिने हो। यो हुकुम शैलीमा देश चल्दैछ। यो देश कसले चलाइरहेको छ? कुन एउटा अदृश्य पात्रले चलाइरहेको छ? तपाईँले देख्नु भएको छ? हेर्नुहोस् न तपाईँ,
अब यो तपाईँहरूले विरोध गरिरहँदाखेरि आम नेपाली जनताले यो सरकारलाई अथवा बालन सरकारलाई विशेष गरी अहिले सम्मान चौतर्फी तारिफ गरिरहेका छन्। भने पछाडि अहिलेको सरकारले को को पात्रलाई भ्रष्टाचारमा अथवा को को पात्रलाई चाहिँ करारज्याप पार्नुपर्ने परिस्थिति छ, ठ्याक ठ्याक भनिदिनु।
एक नम्बरमा नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देललाई 2-3 वटा नागरिकता जनमिति केरपेट गरेको, तपाईँको त्यो के त नागरिकता के जनमिति सच्याएको, उसलाई ल्याएर कानुनी कठघरामा उभ्याउनुपर्छ। हिजो देश जलिरहँदाखेरि, सिंहदरबार सर्वोच्च अदालत जलिरहँदाखेरि हामी जनता मार्न चाहेनौँ, हामी त्यहाँ निस्किन चाहेनौँ भनेर सुख पाइन्छ हो। एक नम्बरमा चाहिँ अशोक राज सिग्देललाई कानुनी कठघरामा ल्याएर कारवाही गर्नुपर्छ। दोस्रो नम्बरमा के त, दोस्रो नम्बरमा अरू देश जलिरहँदा हेर्ने प्रहरी सङ्गठनदेखि लिएर हरेकलाई कारवाही अनुसन्धानको दायरामा ल्याउनुपर्छ। अनि तपाईँहरू अनि भ्रष्टाचारीहरूलाई त कारवाही गर्ने आफ्नो ठाउँमा छ, भ्रष्टाचारीहरूको त हिजो नेताहरूको त घर जलेका होइन्, आगो लगाएको होइन जनताले। त्यो कुरा हामीले उठाएको छैनौँ। हामीले के उठाएका छौँ भने कानुनी कठघरामा ल्याउनुपर्छ। हो, देश सभ्य बनाउने हो भने पहिला यिनीहरूबाट सुधार्नुपर्छ, अनि जनतालाई डन्डा बसाउने हो कारवाहीको। अनि जनतालाई सधैँ जनता पीडित जनता पेलेको पेले हुने, मर्नुपर्ने, आत्मदाह गर्नुपर्ने, अनि राज्यको बजेट जम्मै सबभन्दा ठुलो लिएर जाने उनीहरू, अनि जनताले त्यो करले निकै तलब भत्ता खाने, अनि उनीहरूलाई छानबिन गर्न राज्यले नपाउने रे, छुट्टै आयो उनीहरूको सैनिक ऐन छुट्टै हुन्छ रे। त्यहाँ चाहिँ के त बजेट हाल्न पर्ने सरकारले, त्यहाँ सरकारले हस्तक्षेप गर्नु पर्दैन। फास्ट्यागमा हेर्नुहोस् कति घोटाला भएको छ, ठेकेदारसँग कति मिलो भएको छ। एउटा गौरवमय इतिहास बोकेको एउटा चाहिँ गौरवशाली फास्ट्याग बन्दैछ नि एउटा त्यो तराई मधेस द्रुत मार्गमा, त्यहाँका कस्ता भ्रष्टाचारले आयोजना प्रमुख बनाएको छ। हामीले त्यो आयोजना प्रमुख धर्मेन्द्र कुमार झाको नाउँमा 20वटा चाहिँ निवेदन गऱ्यौँ होला हामीले, अख्तियारदेखि दुरुपयोग अनुसन्धानदेखि लिएर प्रधानमन्त्रीको कार्यालयदेखि लिएर केपी ओली प्रधानमन्त्री प्रधान कार्यालय प्रधान सेनापतिलाई दियो। छानबिन गर्दैन, इन्टरनल कुरो मिलाउने यस्तालाई के त सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन
होइन, अहिलेको सरकारले जुझारु भएर लागिसक्यो नि। अघि सुन्नु भएन, एकजना मन्त्री लम्सालजीले चाहिँ खुट्टै भाँच्दिए हुन्छ भन्ने जस्तो अभिव्यक्ति दिइसक्नुभयो, डर त्रास दिइसक्नुभयो।
हो।
अब त देशमा सुशासन आउँदैछ।
हो, तपाईँले ए भने डर त्रास धाक धम्कीले देश चलाउने होइन। सत्तामा छु, पदमा छु, मैले चाहिँ के त जे गर्दा नि हुन्छ भन्ने होइन। त्यो सैनिक ऐनलाई तपाईँ एउटा कुरो बुझ्नु न, त्यो सेना एक लाख सेना छ, सेनाभित्र सैनिक सबै सैनिक ऐन सबैलाई लाग्छ, तर प्रधान सेनापतिले सैनिक अदालत बोलाउने हुन्छ, त्यो सैनिक ऐनको पालना गराउने ऊ जिम्मेवार व्यक्ति हुन्छ। उसलाई त नेपाल सरकारले छानबिन गर्नु पर्यो, अनुसन्धान गरेर कारवाही गर्नु पर्यो, त्यो सङ्गठन प्रमुखको जिम्मा हुन्छ नि। हो, त्यस्तो विषयमा छानबिन गर्नुपर्छ क्या, राज्य लाग्नुपर्छ। हामीले त्यही भएर भन्छौँ, आफ्नो खुबी छ भने नागरिकता, आफ्नो सक्कली नागरिकता लिएर हामीसँग बहस गर्न आउनुहोस् न। खुबी छ भने, सक्कली नागरिकता छ भने सर्टिफिकेट पनि हिक्मत छ। हामी सब एउटा निम्न स्तरको कर्मचारी भए पनि, निम्न स्तरको व्यक्ति भए पनि, अनि प्रतिशोध लिएर तलको कर्मचारी यसलाई पेल्नुपर्छ जनतालाई। त्यही रोग सिकेका के छन् भने यिनीहरूले सिकेका के छन्? तलको दर्जालाई दबाउने, सिपाहीको रासन, तपाईँको सिपाही एउटा जवानको रासन कटाएर एउटा कल्याणकारी युनिट कल्याणकारी फन्डमा खडा गर्छ ब्यारेकमा। तपाईँलाई म भन्छु है, युनिट कल्याणकारी फन्डमा खडा गर्छ, अनि सिपाहीलाई आउट छोडिदिन्छ, बिदा छोडिदिन्छ, त्यसको पैसाको रासनको पैसा त्यो कल्याणकारी फन्डमा जम्मा गर्छ। अनि हाकिमहरूले भोज गर्ने, अनि विभिन्न मिटिङ बसेको नाममा भोज गर्ने। सिपाही चाहिँ के हुन्छ त, 2-3 महिना घर छोडेर हुन्छ, वर्षको 3 महिनाको रासन त सरकारी रासन बेचेर लर कोष खडा गरेर हुन्छ। त्यस्ता इलिगली काम गर्दाखेरि त्यहाँ बोल्न पाइँदैन, सैन्य ऐनको डन्डा बर्सिन्छ। यस्तो दमन गर्ने, यही हो नागरिकमाथि शोषण गरेको, यही हो नागरिकमाथि अत्याचार गरेको, यही हो नागरिकमाथि दमन गरेको। हिजो पनि यत्रो जनताले दमन, हिजो राणा शासन अन्तको लागि लडेको होइन, 7 सालमा यत्रो प्रजातन्त्र ल्याएर नेपाली जनताले बलिदान गरेको होइन। तपाईँको 52 53बाट चाहिँ त्यत्रो शोषण सङ्घर्ष गरेर तपाईँको 62 63मा यत्रो गणतन्त्र ल्याएर कतिले नेपाली नागरिकले ज्यान गुमाएका छन्। यही आजको यही परिणामको लागि हो। जनताले आत्मदाह गर्नुपर्ने, आत्महत्या गर्नुपर्ने, सही कुरो बोल्यो भने त्यो कारवाहीको डन्डामा बसिनुपर्ने, सही कुरो गर्यो भने त्यसलाई चाहिँ के अनुसन्धानको दायरामा ल्याउनु पर्ने, कसैको विरोध गर्यो भन्नेमा समाउने, ल्याएर थुन्ने, धरपकड गर्ने, दुःख दिने, कुन संविधानमा कति नम्बर धारामा उल्लेख छ? नागरिक स्वतन्त्रता भनेको यही हो। हो, यही भएको हुनाले गलत कामको पत्रकार चाहिँ तपाईँहरूले खबरदार गर्नुपर्छ। तपाईँहरू जस्तो एउटा राज्यको चौथो अङ्ग, देशमा जनताहरूमा तपाईँहरूको के त एउटा आवाज पुर्याइने एउटा माध्यम हो तपाईँहरू। हामीले नेपाली नागरिकलाई के भन्छौँ भनेदेखि सचेत नागरिकलाई अब सम्पूर्ण सजग हुनु पर्यो। यो आत्मदाह आत्महत्या गर्ने होइन, हिक्मत लिएर अडेर कसैले गलत काम गर्छ त्यसको विरोध गर्ने, प्रतिवाद गर्ने, आफ्नो अधिकारको लागि लड्ने, आफ्नो देशको सार्वभौम सत्ता राष्ट्रिय अखण्डता जोगाउन हामी लागै पर्नुपर्छ। यो देश कसैको बाबुको वीरता होइन, यो सङ्गठन कसैको बाबुको वीरता होइन, यो देश कसैको ऊ होइन, यो चाहिँ के त नेपाली नागरिकको, नेपाली जनताको देश रह्यो भने हामी नागरिक रहन्छौँ, नागरिक रहेन भने देश कसरी रहन्छ? त्यही भएको हुनाले देश र जनता जोगाउनु जिम्मेवारी लिएका सङ्गठनहरू, देशको चाहिँ के त धरोहर जोगाउन जिम्मा लिएका त्यस्ता चाहिँ तपाईँको चाहिँ हतियार खरिद गरेर ल्याएको चाहिँ ल्याएका सङ्गठनहरू सही ठाउँमा परिचालन हुनुपर्छ। दास बनाउनु पाइँदैन, घरेलु दास होइन नेपाली नागरिक। दासमुक्त भएको देशमा अझ पनि घरेलु बोधुवा बनाएर राख्न पाइन्छ जनतालाई। यसको खबरदारी गर्दैछौँ हामीले, सम्बन्धित न्यायालयमा हामी ढोका ढकढकाएका छौँ। हामीमाथि मात्रै अन्याय भयो होइन, नागरिकमाथि अन्याय भएको आवाज हामी सामाजिक अभियन्ताको हिसाबले उठाउँदैछौँ पत्रकारहरू।
हस्, विशेष संवादका लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।